जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। लाइक गर्नु भिडियोलाई जति सक्नुहुन्छ, कमेन्टमा आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु ताकि सुसमाचारको काममा कमी नहोस्। अनि अर्को कुरा, कार्तिक 22 गते हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। तपाईँ यदि आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे हाम्रो चर्चमा सुरु भइसकेको हुन्छ। तपाईँ 10 बजेभित्र आएर नाम टिपाइसक्नुपर्ने हुन्छ। त्यो कारणले तपाईँ कार्तिक 22 गते हुन गइरहेको हिलिङ क्रुसेड पोखरामा तपाईँ आउन सक्नुहुन्छ। अनि अर्को कुरा, असोज 16 गते पनि हाम्रो चर्चमा बिहिबार यही असोज 16मा हाम्रो चर्चमा पनि मिटिङ हुन्छ 10 बजे 10:30 बजेबाट। तपाईँ चर्चमा आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। ले ह्यान्ड प्रेयर तपाईँ गर्न सक्नुहुन्छ असोज 16 गतेको लागि पनि। यही त ल आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि आज म तपाईँलाई परमेश्वरको वचनद्वारा केही कुराहरू सिकाउनेछु। आजको वचनलाई तपाईँ ध्यान दिएर सुन्नुहोला अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। तपाईँ यदि आज समस्यामा डुब्नु भएको छ, तपाईँ समस्यामा आज डुब्नु भएको छ भने निस्किने समय हो आज तपाईँको। आमेन। किनभने प्रभु येशूको वचन जब हामी पढ्छौँ, बाइबल हामी राम्रोसँग पढ्छौँ, बाइबलले भनेअनुसार परमेश्वरले पनि हाम्रो जीवनमा सामर्थ्य कामहरू गर्नुहुन्छ। तपाईँले बाइबल पढ्नु राम्रोसँग हेर्नुभयो भने मत्तीको पुस्तक 14 अध्यायमा जब तपाईँ 28 पद पढ्दै जान्छ, त्यहाँनिर चाहिँ पत्रुस पानीमा हिँड्दा हिँड्दा डुब्छन् मेरो प्रियहरू। एक स्टेप हिँडे, दोस्रो स्टेप हिँडे, बतास जोडले चलेको देखे, डराए, डुबे। आज धेरै जस्तोको विश्वासीको जीवन त्यस्तै हुन्छ। परमेश्वरमा हिँड्छन्, अगाडि बढ्छन्, प्रार्थना पनि गर्छन्, आराधना गर्छन्, वचन पढ्छन् अनि सङ्गति जान्छन्, तर पनि समस्या आउँदा लडिजान्छन्। तर पनि समस्या आउँदाखेरि समस्याले उनीहरूलाई अठ्याउँछ, समस्याले उनीहरूलाई दबाउँछ। तर आज म तपाईँलाई भन्न चाहन्छु, समस्याले तपाईँलाई दबायो भन्दैमा तपाईँ दबिने होइन, समस्याले तपाईँलाई अठायो भन्दैमा तपाईँ आज अठिने होइन, तर परमेश्वरको राज्यमा तपाईँ चाहिँ उठेर हिँड्ने व्यक्ति बन्नपर्छ। समस्यालाई खुट्टामुनि कुल्चिने व्यक्ति बन्नपर्छ। समस्यालाई तपाईँले दबाउने व्यक्ति बन्नपर्छ। जब तपाईँ समस्यालाई दबाउनुहुन्छ, जब तपाईँ समस्यालाई कुल्चिनुहुन्छ, जब तपाईँ परमेश्वरको राज्यलाई तपाईँले चाहिँ उगाउनुहुन्छ नि, शैतान तपाईँबाट हारेर जान्छ मेरो प्रियहरू। त्यहाँनिर हेर्नुभयो भने पत्रुस पानीमा डुबे, डुबिसके पछाडि पनि पत्रुसले एउटा कुरो गर्न छोडेनन्। आज हामीले धेरै जस्तो त्यही गर्छौँ। समस्यामा हामी लड्यौँ, बिमारीमा लड्यौँ, अब रोगमा लड्यौँ भने हामीले एउटा कुरा गर्न छोडिदिन्छौँ, परमेश्वरलाई पुकार्न छोडिदिन्छौँ। त्यहाँनिर तपाईँले हेर्नुभयो भने पत्रुसले परमेश्वरलाई पुकार्न छोडेका छैनन्। कन्टिन्युजली उनले परमेश्वरलाई पुकारि नै रहेका छन्। हे मेरो परमेश्वर भनेका छन्, हात उचालेका छन्, प्रभु मलाई बचाउनुहोस् भनेका छन्, प्रभु प्रभु मलाई बचाउनुहोस् भनेर च्याटेका छन्। त्यो ठाउँमा जब उनी च्याटेका छन्, जब उनी चिच्याएका छन् परमेश्वरलाई प्रभु मलाई बचाउनुहोस् भनेर जब उनले भनेका छन्, त्यहाँनिर तपाईँले हेर्नुभयो भने रियालिटीमा पत्रुस चाहिँ पानीबाट निस्किन्छन्, किनभने येशूले आफ्नो हात पसारेर पत्रुसलाई पानीबाट निकाल्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज हाम्रो समस्याको बेलामा, आज हाम्रो दुःखको बेलामा हामीले येशूलाई जब पुकार्छौँ, हामी लडे तापनि हामीलाई त्यो लडेको स्थानबाट उठाएर हिँडाउने प्रभु येशू हुनुहुन्छ येशूको नाउँमा। तपाईँहरूको जीवनलाई प्रभुले फेरि उठाउँदै हुनुहुन्छ येशूको नाउँमा। हो, तपाईँहरूको जीवनलाई फेरि प्रभु येशूले हिँडाउने बनाउँदै हुनुहुन्छ येशूको नाउँमा। तपाईँ लडेर डुबे तापनि आज त्यो डुबनबाट येशूले तपाईँलाई निकालिसक्नु भएको छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया, हालेलुया। किनभने येशू जीवित हुनुहुन्छ, येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँ यदि आज समस्याले डुब्नु भएको छ भने डराउनु पर्दैन, परमेश्वरलाई पुकार्न नछोड्नुहोस्। तपाईँले हेर्नुभयो भने यता मत्ती 8 अध्यायतिर नै राम्रोसँग बाइबल पढ्नुभयो भने 23-27 के छ भन्नुहुन्छ भने, त्यहाँ पनि चेलाहरूसँग येशू ख्रीष्ट कतै झिल पारी जानुहुन्छ, समुद्र पारी। अनि जाँदै गर्दा त्यहाँनिर चाहिँ अकस्मात तालमा आँधीहुरी बतासहरू चलेर डुङ्गालाई डुबाउन लाउँछ। सब चेलाहरूले प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भनेर च्याठिन्छन्, चिच्याउँछन्। परमेश्वर लौ हामीमाथि दया गर्नु पर्यो, चिच्याउँछन्। तर परमेश्वरले एउटै कुरा गर्नुहुन्छ, उठ्नुहुन्छ, डाँट्नुहुन्छ बतासहरूलाई, अनि चेलाहरू आएर भन्छ, अल्पविश्वासी किन शङ्का गर्यौ? मैले भन्न खोजेको कुरा यहाँनिर चाहिँ प्रभुले जानी जानी उनीहरूको विश्वास चेक गर्नुभएको थियो। परमेश्वरले उनीहरूको जाँच गर्नुभएको थियो। जाँच गर्दा पनि परमेश्वरले उनीहरूको पुकार सुनेर उनीहरूलाई प्रार्थना, उनीहरूको भनौँ न विश्वास चेक गरेर उनीहरूलाई परमेश्वरले बचाउनु हो। उनीहरूको विश्वास बलियो थियो, उनीहरूको विश्वास अब त्यहाँनिर कम थियो। त्यो चाहिँ अब उनीहरू त्यतिखेर चाहिँ तपाईँले बाइबल राम्रोसँग पढ्नु भने क्लियरली भेटाउनुहुन्छ। अब विश्वास अन्तिम घडीसम्म उनीहरूले गर्नुपर्ने थियो, नडराइकन उनीहरूले अडिनुपर्ने थियो, थुप्रै कुराहरू छन् त्यहाँ।
7:15 p.m. Device unlocked. Alert preview image.
तर यहाँनिर कुरा हामी राम्रोसँग बुझ्न गयो भने के छ भन्दा, उनीहरूले चाहिँ वास्तवमा पुकारे।
Screen off.
जस्तो सुकै अवस्थामा पनि परमेश्वरलाई पुकार्न छोडेनन्। भजनसङ्ग्रह पुस्तक 15 अध्यायको के अरे 50 अध्यायको 15 पदले भन्छ, सङ्कटको बेला मलाई पुकार, म तँलाई छुडाउने छु र तैँले मेरो महिमा गर्नेछस्। यदि तपाईँ सङ्कटको बेलामा परमेश्वरलाई पुकार्नुहुन्छ, सङ्कटको बेलामा परमेश्वर भन्नुहुन्छ, सङ्कटको बेलामा हात उचाल्नुहुन्छ भने तपाईँको लागि स्वर्ग खोलिन्छ येशूको नाममा। तपाईँको जीवन सेम रहँदैन येशूको नाममा। तपाईँको जीवनमा परमेश्वरका कामहरू झल्किन थाल्छन्, परमेश्वरका कामहरू हुन थाल्छन्, तपाईँको लाइफमा प्रभुले मिराकल्सहरू गर्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तर सङ्कटको बेलामा उहाँलाई पुकार्न पर्यो, किनभने बाइबलले भन्छ सङ्कटको बेलामा मलाई पुकार, म तँलाई छुडाउने छु, तैँले मेरो महिमा गर्नेछस्। यदि परमेश्वरलाई हामीले पुकार्यौँ भने परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले नै हामीलाई आजाद गर्नुहुन्छ। परमेश्वर महान हुनुहुन्छ, उहाँले तपाईँको र मेरो जीवनलाई सेम रहन दिनुहुन्न मेरो प्रियहरू, किनभने उहाँको इच्छा छ तपाईँ र म छुटकारा पाएको, उहाँको इच्छा छ तपाईँ र म चाहिँ नयाँ जीवनमा प्रवेश गरेको, उहाँको इच्छा नै छ कि तपाईँ र म चाहिँ आजाद भएको भनेर। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, आज मेरो प्रियहरू तपाईँ जस्तोसुकै अवस्थामा पनि परमेश्वरलाई पुकार्नुपर्छ। तपाईँ समस्यामा डुब्नु भएको छ भने डुबेर नबस्नुहोस्। डुबे तापनि त्यहाँबाट निस्किनको लागि परमेश्वरलाई पुकार्नुहोस्। परमेश्वर तपाईँलाई निकाल्नको लागि दौडिँदै आउनुहुन्छ येशूको नाममा। सङ्कटको बेलामा दौडेर आउने परमेश्वर। आमेन। जब तपाईँ सङ्कटको बेला हुनुहुन्छ, परमेश्वर दौडेर आउनुहुन्छ तपाईँलाई निकाल्नको लागि, परमेश्वर दौडेर आउनुहुन्छ तपाईँलाई छुटकारा दिनको लागि, तपाईँको बन्धनहरूलाई तोड्नलाई, तपाईँलाई आजाद गर्नलाई, तपाईँलाई फ्री गर्नको लागि प्रभु येशू ख्रीष्ट दौडेर आउनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। त्यो कारणले सङ्कट पऱ्यो भन्दैमा डराउने होइन, तर परमेश्वरलाई हात उचालेर पुकार्ने हो। जब पुकार्नुहुन्छ नि स्वर्गै खोलिन्छ क्या तपाईँको लागि, किनभने परमेश्वरले त तपाईँलाई त छुटकारा दिनको लागि चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्न तपाईँ नरकमा गएको, परमेश्वर चाहनुहुन्न तपाईँले कष्ट भोगेको, उहाँको इच्छा नै छ तपाईँलाई छुटकारा दिने। आमेन। त्यो कारणले सङ्कटको बेलामा पुकार्नुहोस्, सङ्कटको बेलामा दौडेर आउनुहुन्छ तपाईँलाई बचाउन। आजदेखि तपाईँ समस्यामा डुबेर डराउने होइन, तपाईँ डुबे तापनि येशूले तपाईँलाई निकाल्छ। समस्यामा तपाईँ डुबिरहनु भएको छ भने येशू आउनुहुन्छ दौडेर बचाउन। आमेन। हाम्रो येशू जीवित हुनुहुन्छ। पत्रुसलाई जसरी आउनुभयो दौडेर बचाउन, त्यसरी नै आज तपाईँलाई पनि दौडेर बचाउन आउनुहुन्छ येशू। तपाईँले हेर्नु भएन, बाइबलमा राम्रोसँग पढ्नु भएन, येशूले बचाउनु भएको छ सङ्कटको बेला पनि, जस्तो बेलामा पनि। त्यो कारणले येशू तपाईँसँग हुनुभयो भने तपाईँलाई चिन्ता लिने केही पर्दै पर्दैन, किनभने येशू तपाईँलाई दौडेर बचाउन आउनुहुन्छ येशूको नाम। आमेन। हामी प्रार्थनामा जानेछौँ, सबैजना आह्वान गर्नुहोस्। तपाईँलाई म प्रार्थना गर्नेछु नि, पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा छ। तपाईँहरूमध्ये यदि कोही चर्च बनाउनको लागि सहायता गर्ने इच्छा छ, प्रभुको राज्यको लागि गर्ने इच्छा छ भने तपाईँ गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अर्को कुरा, प्रभुको राज्यको लागि भनेर तपाईँले हात बटाउन सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ, आर्थिकमा तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन, तपाईँ फोन गरेर आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। है, असोज 16 गते हुन गइरहेको मिटिङमा पनि तपाईँ आउन सक्नुहुन्छ। है, असोज 16 गते बिहिबार बिहान 10:30 बजे तपाईँ हाम्रो चर्चमा आइपुग्नु पर्ने हुन्छ। तपाईँ आएर अनि प्रार्थना गराउन सक्नुहुन्छ। अनि तपाईँलाई प्रार्थना गर्छ भने कार्तिक 22 गते चाहिँ ठुलो हिलिङ क्रुसेड हुँदैछ, त्यो बेला तपाईँ आउन सक्नुहुन्छ। कार्तिक 22 गते मेरो जन्मदिन पनि छ, अनि त्यो कारणले हिलिङ क्रुसेड मैले प्रार्थना गर्दै थिएँ, प्रभुले त्यही दिन राख भनेर त्यो दिन राख्दैछु म। त्यहाँ तपाईँ आउन सक्नुहुन्छ, आएर आफ्नो प्रेयरलाई आफ्नो जीवनमा गवाईलाई रिसिभ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आह्वान गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो परमेश्वर, जजना मलाई हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, जस्तो तपाईँको वचनमा लेखेको छ, म प्रार्थना गर्छु प्रभु तपाईँले कोर्रा खाएर हामी निको भइसकेको गरेर बिमारीहरू जाऊ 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 जाऊ, कमान्ड गर्छु, fire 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 fire, बिमारीहरू जाऊ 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 जाऊ, भाग यीशुको नाममा, बिमारीहरू जाऊ यीशुको नाममा लेखिएको छ, यीशुले कोर्रा खाएर हामी निको भइसकेका छौँ, भाग हर बिमारी निस्की, प्रभु येशूको कोर्राको चोटले हामी निको भइसकेका छौँ। त बिमारीको कुनै पनि अधिकार छैन, कमान्ड गर्छु राइट now, भाग येशूको नाममा, बिमारीहरू जाऊ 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 जाऊ, हरेक रोगहरू जाऊ, हरेक समस्याहरू जाऊ, बिमारीहरू जाऊ, रोगहरू जाऊ, समस्याहरू जाऊ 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 जाऊ, हर सुगर, हर प्रेसर, हर थाइराइड, हर कोलेस्ट्रोल जाऊ येशू ख्रिस्टको नाउँमा। कमान्ड गर्छु राइट now, हरेक बिमारीहरू कमान्ड गर्छु, प्यारालाइसिस बिमारी भाग येशूको नाममा, व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा, अन्धोपन जाऊ, बहिरोपन जाऊ, गुङ्गोपन जाऊ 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 येशूको नाउँमा जाऊ, फायर जाऊ फायर जाऊ फायर, हर टन्सिलको बिमारी भाग येशूको नाउँमा, घाँटीको बिमारी भाग येशूको नाममा, दाँत दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, कपाल जाने समस्या भाग येशूको नाममा, ओ कमी कमजोरीहरू शरीरका जाओ, लेखिएको छ येशूले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ मत्ती 8:17 अनुसार।
भाग येशूको नाममा। ओ राइट नाउमा कमान्ड गर्छु, न्युमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू जाओ जाओ, टाइफोइडका बिमारी भाग भाग भाग, fire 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 fire, जाओ जाओ, फायर जाओ, फायर जाओ, फायर येशूको नाउँमा। राइट now हर शैतानको प्लान खतम होस् यिनीहरूको जीवनबाट। राइट now cancel गर्छु प्रभु, राइट now शैतानको प्लान क्यान्सल गर्छु। परिवारमा शान्ति, अनुग्रह, विशेष निगाह आओस् राइट now. ओ भस्म बनाउँदछु शैतानहरूलाई, फायरले म जाने आज्ञा गर्छु, भाग येशू मसीहको सामर्थ्य नाममा। मेरो परमेश्वर राइट नाउमा प्रार्थना गर्छु और निमोनिया खत्म होस्, ओ ज्वरो, रुवा खोकी, भाइरसहरू जाओ येशू मसीहको नाममा। गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा। किडनीको बिमारी जाओ येशूको नाममा। पत्थरीको बिमारी जाओ येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एड्स बिमारी जाओ येशूको नाममा। एचआईभी बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। हो म प्रार्थना गर्छु गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। हो बाँझपन खत्म होस् येशू मसीहको सामर्थ्य नाममा। हर बिमारी खत्म येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ, राखा राखा ना रा बा साखा ना बा रा दा ला बा खा से के ते बे, फायर येशूको नाममा, फायर येशूको नाममा, फायर। रेगे डेगे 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 मेन्देले बियमन्दमा। बुढाबुढीमा परिवारमा हुने झैझगडा खत्म भएर शान्ति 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 मिलोस्। देश विदेश जाने ढोकाहरू खुलोस्, भिजा लागोस् राइट now, bless bless, हर बन्द भिजा खुली जा येशूको नाममा। जबमा उन्नति होस् येशूको नाममा। ओ स्यालेरीहरू बढोस् येशूको नाममा। गभर्मेन्ट जबले ब्लेस भइजाउन्, गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, बिजनेसहरू चल्न सुरु होस्, बिजनेस व्यापार व्यवसायहरू हुन सुरु होस्। ओ शैतानको खेलहरू भस्म भएर आजै मेरो प्रभु यिनीहरूको जीवनमा तपाईँको मिरेकल्सहरू होस् येशू मसीहको सामर्थ्य नाममा। आश्चर्यको कामहरू होस् मेरो खुदा, म प्रार्थना गर्छु। कोही पनि सेम छैन, हामीले हेर्ने सुन्ने हरेकजना नयाँ भएका छन्। चङ्गाई र छुटकारालाई प्रभुमा रिलिज गर्छु येशूको नाममा। म विश्वास गर्छु मेरो परमेश्वर, हेर्ने सुन्ने कोही पनि सेम छैन, तपाईँले हरेकको जीवनलाई बदल्दै हुनुहुन्छ। चङ्गाई छुटकारा दिएर मेरो खुदा म प्रार्थना गर्छु मेरो परमेश्वर, जजनाको आर्थिकहरू फँसेको छ म प्रार्थना गर्छु त्यो आर्थिकमा उन्नति होस् मेरो प्रभु, फँसेको पैसाहरू आओस् येशूको नाममा। हरेकको ऋणहरू छ भने ऋणहरू क्लियर होस् येशू मसीहको सामर्थ्य नाममा। हर ऋणहरू क्लियर भइजाए येशूको नाममा। फँसेको पैसा आओस्। हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, आइजा येशूको नाउँमा। हरेक फँसेको पैसा चारैतिरबाट मेरो परमेश्वर आउन सकोस् म प्रार्थना गर्छु। ओ ग्रिन कार्ड पिआरको लागि एप्लाई गरेका छन्, सिटिजनसिप सर्टिफिकेटको लागि एप्लाई गरेका छन्, राइट now ढोका खोलियोस्, राइट now bless येशूको नाउँमा। म प्रार्थना गर्छु घर जग्गा जमिन गाडी लिन अथवा बेच्न खोजेका छन्, आशिषित गर्छु येशूको नाममा। हरेक शैतानको खेलहरूमा भस्म हुने आज्ञा गर्छु येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, गुप्त अङ्गमा हुने बिमारीहरू जाओ येशूको नाउँमा। शैतानको खेलहरू जाओ येशूको नाउँमा। रेगे डेगे डेगे मेन्देले बियमन्द नमस्कारको फोक्सोको इन्फेक्सन जाओ, किडनीको बिमारी जाओ, ओ पाइ पित्तथलीमा समस्या छ भाग येशूको नाममा। पाठेघरमा समस्या भाग येशूको नाममा। पाइल्स बिमारी जाओ, पिनासको बिमारी जाओ येशूको नाममा। डिप्रेसन जाओ येशूको नाममा। एङ्जाइटी जाओ, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाउँमा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, तपाईँले द्वारहरू खोल्दै हुनुहुन्छ, कोही पनि सेम छैनन्। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ रेगे डेगे डेगे मेन्देले बिया मन्द नम शकत न मन्द लब जक नक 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 जाओ जाओ जाओ। ए समस्याको पहाडहरू भाग, समस्याको पहाडहरू ढलिजा ढलिजा, यिनीहरूको लाइफबाट निस्की भाग निस्की, तेरो कुनै अधिकार छैन। ओ रे हाँदा ला बा शाखा, fire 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 fire, out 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 out, भाग जाओ जाओ जाओ, निस्कियो दुष्ट आत्माहरू निस्कियो। स्वर्गीय बुद्धिले भर्छु मेरो परमेश्वर, आज यिनीहरूको छोराछोरी स्वर्गीय बुद्धिले भरियो येशूको नाममा। हर नशा गराउने गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खुवाउने दुष्ट आत्मा भाग, फायर येशूको नाममा, फायर येशूको नाममा। जजना झुटो केसमा फँसेका छन् निस्किउन् बाहिर येशूको नाममा, फ्री येशू मसीहको सामर्थ्य नाममा। शैतानको हर खेल यिनीहरूको लाइफबाट आज म डिस्ट्रोय गर्छु, यिनीहरूको लाइफबाट आज म नाश गर्छु, येशू मसीहको सामर्थ्य नाममा नाश गर्छु। धन्यवाद मेरो खुदा, हरेकको जीवनमा काम गर्नुभएको छ, चङ्गाई छुटकारा दिएर बन्धनलाई तोडेर आशिषित गर्नुभएको छ। हेर्ने सुन्ने कोही पनि सेम छैनन्, एक एकको जीवनमा गवाही प्रकट हुँदैछ, म घोषित गर्छु। धन्यवाद, सबै महिमा तपाईँ येशूलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसैमा तपाईँले सम्पर्क गरेर आफ्नो ई सेवा नम्बर यही हो हाम्रो, यसमा तपाईँले सम्पर्क गरेर डाइरेक्ट ई सेवामा प्रभुको राज्यलाई पठाउन इच्छा छ भने तपाईँ पठाउन सक्नुहुन्छ, आर्थिकमा सहायता गर्न सक्नुहुन्छ, अथवा यही वाट्सएप नम्बरमा हाम्रो तपाईँ चाहिँ कन्ट्याक्ट गरेर आफ्नो प्रेयर रिक्वेस्ट र आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझेर आउन सक्नुहुन्छ, के छ कसो छ आएर पनि ले ह्यान्ड प्रेयर गरेर तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। अनि प्रायः जसो हाम्रो यो वाट्सएप यो फोन भन्ने कुरा प्रेयर टिमसँग हुनसक्छ। तपाईँले प्रेयर टिमलाई नै भनेर उनीहरूसँगै प्रार्थना विषय राखेर प्रार्थना गराउने हो। बाइचान्स तपाईँले मसँग नै गराउनु छ भने त्यही अनुसार तपाईँ प्रार्थना गरेर अगाडि बढ्नुहोला। अनि शनिबारको दिन आएर भेटघाट गरेर मसँगै तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। जय मसीह।